नमस्कार। आजको बसाइमा कथाकार पोषण पाण्डेको कथा भिनाजुको स्वीटर वाचन गर्न गइरहेको छु। कथा भिनाजुको स्वीटर। सविता उफ्रँदै उफ्रँदै आएर शान्तिलाई भनी, दिदी, ए दिदी, भिनाजुले भन्या सिनेमा हेर्न जाने रे? जान्न भन्दै जा। शान्तिले सानो स्वर तर आवाजमा कठोरपना ल्याएर जवाफ दिइन्। सविता एकछिन अबोध चेहरा लिएर उभिरही। उसलाई लाग्यो उसकी दिदी कस्ती निराश छिन्। रसरङको कुरापट्टि पटक्कै चाख लिँदैनन्। ऊभन्दा कति वर्षले जेठी हुन् र 5 वर्षको त फरक छ नि। सविता दिदीको मूर्खाइप्रति मनमनै खिस्सी गरेर गई। पर पुगिसकेकी सवितालाई बोलाएर शान्तिले सोधिन्, तैँले जाउँ भने कि भिनाजुले हिँड भनेको? यसो भन्दा शान्तिको अनुहारमा बनावटी खुसीको झलक थियो। सवितालाई आश्चर्य लाग्यो। ऊ घुँडा कसेर बसी दिदीको चुल्ठो हातमा खेलाएर आफ्नो स्वभावसँग मिल्दोजुल्दो चञ्चल बाणीमा भन्न लागि, म बारीमा घाम तापेर बसेको थिएँ, भिनाजु आएर सिनेमा हेर्न जान्छौ भनेर सोध्नुभयो, अनि म दिदीलाई सोधेर आउँछु है भनेर आएको। शान्तिको चेहराबाट खुसी खस्यो। ठिक त्यसै गरी जसरी बिहानको धुबोमा टल्केर बसेको शीतबिन्दु हावाको हल्का थप्पडमा खस्दछ। यो पटक उनले कुनै पनि वाक्य झर्केर बोलिनन्, केवल यति भनिन्, हुन्छ जाउँला। हो दिदी। सविताको खुसी पानीको फवारा जस्तै फुट्यो। उसको चेहराबाट उसको हृदय छर्लङ्ग देखिएको थियो। तैपनि शान्तिको हृदयको भित्री भागमा एक प्रश्न अल्झि नै रहेको थियो, जसलाई सुल्झ्याउन नसकी उनी बारम्बार पछ्याउने गर्थिन्। फेरि पनि प्रश्न उसको सम्मुख आइ नै रहन्थ्यो, उनलाई सताइ नै रहन्थ्यो। यता केही महिनादेखि सविता दिदी कहाँ आएर बसेकी थिए। शान्ति र सविताको बालककालदेखि नै साह्रै मेल थियो। अहिले पनि शान्तिलाई बहिनीको लडकपन र चञ्चल चरित्र देख्दा मायाले मै खाउँ जस्तो लाग्छ, किनभने सविता अहिलेसम्म पनि काने काने पिच्च र लुकामारी खेल्छ। अहिले उसको हिँडाइ चालचलन सब उस्तै छ, केवल उमेरको रङ उसले थाहा नपाई नपाई चढिरहेछ। शान्तिलाई त अब त्यस किसिमका खेलहरू मन पर्न छोडे। कहिलेकाहीँ बाल्यकालको स्मृतिले खेलु खेलौँ जस्तो लागे पनि लाज र सङ्कोचले खेल्नै दिँदैन। अर्को कुरा, उनको प्रकृति पनि बहिनीको जस्तो थिएन। उनलाई हमेसा यही सोच्नु परेको थियो कि उनले पतिलाई रिझाउन किन सकिन। सविता जब उनको पोइको तारिफ गर्दै भन्थे कि भिनाजु असाध्यै जाति हुनुहुन्छ, त्यसबेला शान्तिको मनमा एक प्रकारको चोट लाग्थ्यो। बहिनीमाथि अनौठो किसिमको गुप्त ईर्ष्या झड्केर आउँथ्यो। तर अब यसमा आएर कहिले पनि उसले बहिनीलाई यस्तो कुरा भनेकी थिएन, जुन उनको अँध्यारो मनभित्र माकुराले जालो लगाए झैँ आफै आफै उनिँदै गइरहेको थियो। एक दिन शान्ति बारदलीमा बसेर कपाल कोर्न लागेकी थिइन्। अघिल्तिर एउटा सानो ऐना थियो। ऐनामा आफ्नो अनुहार देख्दा अनायास उनलाई बुढी भए जस्तो लाग्यो। कोर्दा कपालका केस्रा झर्ने गरिरहेका थिए। मुखभरि चायाको टाटै टाटो देखियो। शान्तिले धमाधम पाउडर दलिन्। उनको मुख हिउँ जस्तो सेतो देखियो। यतिकैमा ठुलो ठुलो आँखामा गाजल लगाएर सविता आइपुगी। उसले सेतो नैनसुतको सुरुवाल, बुट्टै बुट्टा भएको सिल्केन घाँगर लगाएकी थिइन्। उसको गालामा मानौ रातो गुलाब फुलेको थियो, जिउ टम्म र पुष्ट। किन दिदी, हजुरको त कपाल पनि फुलेछ। यी सविताले एउटा सेतो केस्रा उखेलेर शान्तिको हातमा राख्दै भनी। शान्तिले सविताको केस हेरिन्, चेहरा हेरिन्, हात हेरिन्, खुट्टा हेरिन्, सम्पूर्ण अङ्गको निरूपण गरिन्। तर सविताको हातमा राखिदिने कुनै पनि वस्तु फेला पार्न सकिन। चुपचाप लागिन्, केही बोलिनन्। हातको सेतो रौँ हातमा मल्दै केवल यति भनिन्, अँ ऊ भिनाजु आउनुभयो।
सविता प्रफुल्ल मुद्रामा बोली। गोपीनाथ नजिकै आइपुगेपछि उसले लाडिएर भने, भिनाजु दिदीको कपाल फुलेछ हेर्नुहोस्, कपाल कालो हुने तेल ल्याइदिनुहोस् न। शान्तिलाई बहिनीको यो सहानुभूति रत्तिभर मन परेन। भित्रभित्र चिडिन् र पोइको मुखतिर हेरिन्। गोपीनाथको आँखा एक तमाससित सवितालाई हेरिरहेको थियो। उनले भने, भोलि प्रदर्शनीमा किनिदिउँला। प्रदर्शनीको वातावरण त्यस दिन निस्सासिएको थियो। जताततै हुल घुइँचो, आँखा झिमिक्क गर्न नहुने, एक ठाउँमा रोटेपिङ घुमिरहेको थियो। सविताले इच्छा गरी गोपीनाथले टिकट किने। शान्ति मानिन। सविताले आग्रह गर्दै भने, जाउँ न दिदी, के भयो र, एकछिन त हो नि, कस्तो मन छ दिदीको त केही कुरामा पनि नबस्ने। त जा न, ऊ क्या भिनाजु गइहाल्नुहुन्छ नि, मलाई रिङ्गटा लाग्छ, म यहीँ बसिरहन्छु। भइगयो भइगयो, रिङ्गटा लागेको मान्छेलाई किन कर गर्ने? गोपीनाथले खाली भएको ठाउँ पुरा गरी भने। कसैले नदेख्ने गरी शान्तिले दुई थोपा आँसु जमिनमा खसालिन्। आँखा पुछी बाँसको खम्बामा अडेस लगाएर उभिरहिन्। पिङ घुम्यो, गोपीनाथ र सविता पनि घुमे। शान्तिले हेरिरहिन्, तर हेर्न सकिन। साँच्चै नै उनलाई अब रिङ्गटा लागेर आयो। दृष्टि हटाएर अर्कैतिर लगिन्। त्यस बखत उनको मुखमा ग्लानी गढेको थियो। एक ठाउँ यस्तो आइपुग्यो जहाँ अत्यन्त घुइँचो लागेको थियो। हुलमा शान्ति अल्मलिन्। गोपीनाथ र सविता एकतिर पसे। शान्तिले आँखा च्यातेर चारैतिर हेरिन्। ओठ सुक्यो। शान्ति बेचैन भइन्। एउटा पसल बाहिर राखेको बेन्चमा बसी आउने जाने मानिसको मुख अनुहार निहाली हेर्न थालिन्। समयको कठोर पाइलाले शान्तिलाई कुल्चँदै गयो। उनको कल्पनाले अनुमान खिच्न थाल्यो। अनुमानमा यस्ता चित्रहरू उपस्थित भए जसलाई देखेर शान्तिको मन भित्रभित्रै डाहा, ईर्ष्या, प्रतिरोध धप्प बल्यो। उनको आँखामा आँसु थिएन, त्यसबेला ताप चढेको थियो। ल दिदी त यहाँ मजाले बसिरहनु भएको रहेछ, हामी यहाँ खोज्दा खोज्दा कस्तो। शान्तिले झस्केर हेरे। गोपीनाथ र सविताको चेहरा रातो रातो निकै रमाएको थियो। सविताले झोलाभित्र हात घुसार्दै भने, हेर्नुहोस् न, यी भिनाजुले हजुरलाई कपाल कालो हुने तेल किनिदिनु भएको छ। मलाई स्वेटर बुन्ने हुन्छ, क्रिम छ, पाउडर छ, घरमै गएर हेरौँला सब, हुन्न दिदी? हुन्छ, के भयो र, यहाँ जम्मै हेरेर साध्य पनि त छैन। शान्तिले गोपीनाथतिर पुलुक्क फर्केर हेरे, जवाफ दिए। गोपीनाथले भने, ल ल हिँड अब, धेरै बेर भयो। बाटोमा सविताले हातको उन देखाउँदै भने, दिदी यो उनको म भिनाजुलाई स्वेटर बुनिदिन्छु, हुन्न दिदी? कुन्नी मलाई के सोध्छेस्, सोध्न जसलाई बुन्ने हो। शान्तिको उत्तरमा हल्का रोष थियो। सविता स्वेटर बुन्नमा यति तल्लीन हुँदै गई कि उसलाई दिन बितेको थाहा हुँदैन थियो। स्वेटर तयार हुँदै गइरहेको थियो। सन्तोष र सफलताको झलक उसको मुखमा झन्झन खुल्दै आइरहेको थियो। स्वेटरलाई बाहिरैबाट आफ्नो छातीमा लगाएर हेरे। फुलको बुट्टा राखेको उसलाई साह्रै राम्रो लाग्यो। हातमा स्वेटर झुन्ड्याएर रोजको जस्तै सविता भिनाजुको आङ नाप्न गई। भर्याङमा उसको शान्तिसित भेट भयो। हेर दिदी, भिनाजुको स्वेटर सिद्धिनै लाग्यो। एकचोटि आङ नापौँ भनेर जान लाग्यो कि काखी अलिकता सानो हुन्छ कि जस्तो लाग्यो। कस्तो छ दिदी, भिनाजुलाई सुहाउँदैन त? हेर्नुहोस् त, सुहाउँछ अघि? सविताले यसरी भनी मानौ उसलाई अरू कुरा गर्ने फुर्सदै छैन। शान्तिको ओठमा बनावटी मुस्काइ फुट्यो। घुटुक्क थुक निलेर उसले जवाफ दिए, यो फुल राखेको सुहाएन, आइमाईले लाउने जस्तो भयो, बरु मलाई then यो, म भिनाजुलाई अर्को बुनिदिउँला। अँ, कस्तो मजाको कुरा, अर्काले कति दुःख गरी बुनेको भिनाजुलाई। सविताले हेलचेक्राइका साथ आँखी भौँ खुम्च्याएर हाँस्दै सविता भिनाजुको कोठातिर दौडी। शान्तिले टोराएर हेरिरहे। रोज रोज यसरी आङ नाप्ने न्युले भिनाजुको कोठातिर गइरहेकी सवितालाई देख्दा शान्तिको मनमा त्यो सन्देह जागरुक हुन थाल्यो, जसलाई रोक्नका लागि उनले कैयौँ रात नसुती नसुती बिताएकी थिइन्। फलस्वरूप त्यस दिन राति पनि शान्तिलाई निन्द्रा लागेन। तीन चारपल्ट उठिन्, पानी पिइन्, घडी हेरिन्। 2:30 बजेको थियो। चकमन्न रातमा शान्ति जुरुक्क उठेर सविताको छेउ पुगिन्। सविताको सुखद श्वासले उनलाई पोल्न थाल्यो।
हो न हो, शान्तिलाई यस्तै लाग्यो कि उनको निन्द्रा सविताले नै चोरेकी छ। अनायास शान्तिको हातको पन्जा सविताको गोल घाँटीमा पुग्यो। वातावरण बिल्कुल नौलो देखियो, तर धेरै बेर टिक्न सकेन। शान्तिको दृष्टि सविताको सिरानबाट च्याएको स्वेटरमा अल्झ्यो। बिस्तारै तान्यो। स्वेटरको अगाडि पछाडिको पाटा जोडिन लागेको थियो। अनुमान लाउँदा भोलि बेलुकी पख स्वेटर तयार हुने सम्भावना देखियो, किनभने सविताको तल्लीनतामा कुनै मानसिक व्रत छ, सायद कुनै बलियो तपस्या। यस तपस्याले उसको शरीरमा कति पनि शिथिलता र सूक्ष्मता ल्याएको छैन, बरु स्फूर्ति र तागत चढाएको छ। शान्ति सोच्दै जान्छन्, भोलि बेलुका जब गोपीनाथको आङमा स्वेटर छिर्नेछ, त्यसपछि उनको अधिकारको कुनै मूल्य रहने छैन। गोपीनाथको आङलाई स्वेटरको न्यानोपनले यति विमोहित पार्नेछ कि फेरि उनले त्यसलाई छोड्न चाहने छैन। त्यो पनि निश्चय छ कि जबसम्म गोपीनाथको आङमा स्वेटर रहन्छ तबसम्म शान्तिको आत्मा छटपटाइरहनेछ। शान्तिलाई यस्तो भान पर्यो मानव उनको अगाडि एउटा भयानक खेलको पर्दा खुल्न लागिरहेछ, जसको पूर्वसूचक घन्टीको आवाज उनको सम्पूर्ण शरीरभर थर्किरहेछ। अनि शान्तिको आकाङ्क्षामा गाँठो पर्दै आयो। हातको स्वेटर चपक्क समातिन्। भन्दछन्, रोग लागेपछि औषधिभन्दा रोगको बाटै छेक्नु जाति। त्यसो भए किन उनले गोपीनाथको आङमा पुग्नु अगावै स्वेटर नजलाइदिउन्, किनभने स्वेटर अहिले उनको कब्जामा छ। यस्तो सोच्दा शान्तिको मनमा सविता उप अलिकता पनि सहानुभूति आएन भन्न सकिन्न। त्यसैले त उनको ईर्ष्याले तत्काल अर्को रूप धारण गर्यो र शान्ति बिस्तारै बिस्तारै स्वेटर उधार्न थाल्यो। केही क्षणपछि नै उनको यो क्रिया यसरी बढ्दै गयो कि मानौ कुनै मेसिनको तेज पूर्जाले स्वेटर उधारिरहेछ। उध्रेको उन एकातिर फराकिलिँदै गइरहेको छ। कार्यको यस दौडमा शान्तिको हातले एक बाजी सविताको पिठ्युमा धक्का लाग्न पुग्यो। सविता बिउजी एक तमासको अनुहार लगाएर दिदीलाई हेरे। डरले कापेको सानो आवाजमा उसले सोधी, के भयो दिदी, किन उधार्नु भएको यो? शान्तिको स्वेटर उधार्ने क्रिया बन्द भयो। उनले दीर्घ स्वरमा भने, भिनाजुलाई यस्तो स्वेटर सुहाउँदैन, म आफै बुनिदेऊला। सविताको चेहरा आश्चर्यले लाल भयो। उसले झट्ट भने, यो भिनाजुको हो र? यो चाहिँ त दिदीलाई बुनिदिएको। भिनाजुको स्वेटर त हिजै राति लगेर दिइसकेँ। कस्तो सुहाएको छ, हेर्न जानुहोस् न, त्यही लाएर त सुत्नु भएको छ नि। धन्यवाद।